नमस्कार, म अर्जुन गेवाली। इरान इजरायल युद्धको प्रभाव शान्ति सेना मार्फत शान्ति स्थापनाका लागि खटिएका नेपाली सेनामाथि पनि परेको छ। यो आक्रमण इरानले गरेको होइन। यो जो लेबनानमा आक्रमण गर्यो नेपाली सेनाको बटालियनको हेडक्वार्टरमा यो हवाई आक्रमण, यो आक्रमण इजरायली आक्रमण हो हैन। किनभने नेपाली सेना त्यहाँ संयुक्त राष्ट्र सङ्घ अन्तर्गत शान्ति सेनाको लागि गएको थियो। सम्भवतः अझ अब यहाँका विशेषतः इजरायललाई आफ्नो एउटा इजरायली ज्यादतीलाई सर्वस्वीकार्य मान्ने एउटा यहाँको जो अतिवादी समूह छ, अब त्यसले यसलाई के भन्छ होइन। यो गएको शुक्रबार इजरायली हवाई र तोप आक्रमणले दक्षिणी लेबनानका विभिन्न क्षेत्रहरूमा इजरायलले आक्रमण गर्यो र त्यसमा जहाँ 13 जनाको मृत्यु भएको छ र लेबनानको सरकारी समाचार एजेन्सी एनएनए लाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले यो समाचार चाहिँ के भन्दा चाहिँ सार्वजनिक गरेको छ। र आक्रमणले संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बल इन लेबनान युनिफिल अन्तर्गतको नेपाली बटालियनको ब्यारेकमा पनि प्रहार गरेको छ। र यो युद्ध, यो आक्रमण भनेको इरानले होइन, इजरायलले गरेको आक्रमण हो है। यहाँ त एउटा तपाईँको आरएसएसका मानसिक गुलामहरूको एउटा समूह छ होइन। र उनीहरूले के तर्क दिने गर्छन् भने अहिले जति पनि नेपालीहरू बाहिर गएका छन्, जस्तो रेमिट्यान्ससँग जोडिएको छ, त्यो रेमिट्यान्ससँग जोडेर उनीहरूले व्याख्या गर्छन्। तर नेपालको आत्मनिर्भर अर्थतन्त्रलाई 2048 सालपछि काङ्ग्रेसले ध्वस्त गरेर युवाहरूलाई आजको अवस्थामा पुर्याइएकोलाई उनीहरूले फेरि परिवर्तन भन्छ। यहाँ यस्तो एउटा जमात तयार गरिएको छ जो मानसिक गुलामहरूको जमात हो। यो माइस अल जबल गाउँमा रहेको नेपाली बटालियनको मुख्यालयमा इजरायलद्वारा आक्रमण गरिएको छ र नेपालको बेरुत स्थित महावाणिज्य दूतावासले जारी गरेको विज्ञप्तिमा यो आक्रमणप्रति कडा निन्दा गर्दै कुनै पनि नेपाली शान्ति सैनिक घाइते चाहिँ नभएको र शान्ति सेनामा गएका नेपालीहरूको क्षति चाहिँ नभएको चाहिँ त्यहाँको महावाणिज्य दूतावासले जनाएको छ। र त्यो महावाणिज्य दूतावासले विज्ञप्ति जारी गर्दै संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनाको ब्यारेकलाई लक्षित बनाउनु र अन्तर्राष्ट्रिय कानुन तथा संयुक्त राष्ट्रसङ्घीय कर्मचारीको सुरक्षा सम्बन्धी सिद्धान्तको यो गम्भीर उल्लङ्घन हो हैन। यो के भन्दा राष्ट्रसङ्घीय शान्ति सेना अन्तर्गत नेपाली सेना गएका छन् र त्यसमाथि आक्रमण गर्नु भनेको त्यो एउटा अन्तर्राष्ट्रिय मूल्य र मान्यताको उल्लङ्घन हो। हुन त राक्षसहरूलाई अब यस्ता कानुनहरूको कुरा गौण हुन्छ, किनभने इजरायल र अमेरिका भनेको अहिले राक्षसको रूपमा प्रस्तुत भएका छन्। जस्तो इरानमा पनि 150 भन्दा बढी बालबालिका, जस्तो स्कुलका ती बच्चा बालबालिकाहरू त कुनै युद्धमा सामेल त छैनन्, ठिक छ, राष्ट्र राष्ट्र बिचका युद्ध छन्, सेना सेना बिचका युद्ध छन्, त्यो आफ्नो ठाउँमा छ। तर विद्यालयमाथि आक्रमण गरेर त्यो मासुम बालबालिकाहरू मारिएका छन्। त्यसलाई भारत र नेपालमा रहेको एउटा आरएसएसको सञ्जाल छ, यो पहेँलो कात्रोधारीहरू, यो सञ्जालले त्यसलाई इस्लामिक फोबिया अन्तर्गत अब त्यस्तो नरसंहारलाई पनि उपयुक्त भन्न चाहिँ यो सञ्जालले चाहिँ के भन्दा लाज चाहिँ मान्दैन। भनेपछि यो त्यस्तै खालको आक्रमण हो। किनभने नेपाली सेना त्यहाँ, जस्तो नेपाली सेना इरानको तर्फबाट लडेको त होइन, हिजबुल्लाको तर्फबाट नेपाली सेना त्यहाँ गएको त होइन, नेपाली सेना त्यहाँ गएको त संयुक्त राष्ट्रसङ्घीय शान्ति सेना अन्तर्गत गएको हो। त्यो त कुनै विद्रोहीलाई साथ दिन गएको त होइन। भने त्यसमाथि पनि इजरायलले आक्रमण गरेको छ। यसबाट बुझ्न सकिन्छ कि इजरायली जियोनिस्टहरू कसरी यो युद्ध पराजित हुँदै गएको अवस्थामा कसरी उनीहरू एउटा पागलपनको अवस्थामा छन् भन्ने कुरा यसले पनि देखाउँछ। लेबनानको स्वास्थ्य मन्त्रालयको आपतकालीन सञ्चालन केन्द्रका अनुसार इजरायली आक्रमणले इस्लामिक हेल्थ अथोरिटी र इस्लामिक रिसाला स्काउट्सद्वारा सञ्चालित संयुक्त आपतकालीन केन्द्रलाई प्रत्यक्ष निशाना बनाउँदा 2 जना उद्धारकर्मीको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। र नबातीय सहरको अल राहिबात क्षेत्रमा एक घरमा इजरायली युद्ध विमानबाट आक्रमण हुँदा एक बालिकासहित 6 जनाको मृत्यु भएको छ। र दक्षिणी सीमा सहर बिन्त जोएलमा भएको अर्को आक्रमणमा 3 जनाको मृत्यु भएको छ। यसरी आक्रमण गरिएको छ, हैन, मानव बस्तीमा आक्रमण गरिएको छ भन्नुहोस्। भनेपछि उनीहरूले संयुक्त राष्ट्रसङ्घीय शान्ति सेना अन्तर्गत शान्ति स्थापनाका लागि गएको नेपाली सेनाको ब्यारेकमाथि पनि उनीहरूले चाहिँ आक्रमण गरे। भनेपछि यसले इजरायलको प्रवृत्ति अर्थात् इजरायल कसरी एउटा राक्षसी र अमानवीय रूपमा प्रस्तुत भएको छ भन्ने कुरा राष्ट्रसङ्घीय शान्ति सेना अन्तर्गत गएको नेपाली सेना माथिको यो आक्रमणले पनि देखाउँछ। यसबीचमा हिजबुल्लाहले इजरायली लक्ष्यहरूमा प्रतिरोधात्मक कारवाही गरेको उसले चाहिँ दावी गरेको छ र त्यहाँको वाडी हुनिन क्षेत्र इजरायली सैनिक तथा सवारी साधनहरूलाई उसले रकेट आक्रमण गरेको, ब्लाट सैन्य स्थलमा प्रहार गरेको र गिबा ड्रोन नियन्त्रण केन्द्र र मेटुला बस्तीमा इजरायली सैनिक जमघटलाई लक्षित गरेको जनाएको छ। र हिजबुल्लाहले गत नोभेम्बर 27, 2024मा लागू भएको युद्ध विरामपछि यो पहिलो पटक मार्च 3, 2026मा उसले इजरायलतर्फ यो रकेट प्रहार गरेको घोषणा गरेको छ। त्यस यता इजरायलले दक्षिण तथा पूर्वी लेबनानका विभिन्न क्षेत्र र बेरुतको दक्षिणी उपनगरमा हवाई र तोप आक्रमण जारी राखेको छ। यो द्वन्द्वले क्षेत्रीय तनाव अझ बढाउँदै लगेको छ र यसले के देखाएको छ भन्दा इजरायली जो राक्षसी चिन्तन हो त्यो अब संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामाथि पनि उनीहरूले यस किसिमले आक्रमण गरेको देखिएको छ। र यो समाचार अब चिनिया आधिकारिक समाचार सरकारी समाचार संस्था सिन्हुवा, त्यस्तै गरी अब संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा गएको हैन जो नेपाली सेनामाथिको यो आक्रमणको विषयमा त्यहाँको महावाणिज्य दूतावासको विज्ञप्ति यो आदि मार्फत यो बाहिर चाहिँ के भन्दा आइसकेको छ। र यसले के देखिन्छ भने इजरायलले अन्तर्राष्ट्रिय कानुन मूल्य मान्यता सबै कुरा तोडेर ऊ एउटा पागलको रूपमा प्रस्तुत भइरहेको छ र एउटा दैत्यको रूपमा प्रस्तुत भइरहेको छ भन्ने कुरा यसले पनि देखाउँछ। र अब यो युद्ध निकै पेचिलो बन्दै गइरहेको छ र इरानको आक्रमणबाट खाडी परिषदका राष्ट्रहरूमा निकै ठुलो क्षति भएको विवरण अहिले आएको छ। जस्तो त्यसमध्ये जस्तो संयुक्त अरब इमिरेट्स युएई होइन, जस्तो इरानले सबैभन्दा ठुलो प्रहार युएईमा गरेको छ र यहाँ 165 ब्यालिस्टिक मिसाइल र 541 ड्रोन प्रहार गरिएको रेकर्ड बाहिर आएको छ र यस आक्रमणमा करिब एक दर्जनको मृत्यु भएको र 200 जनाभन्दा बढी घाइते भएको रेकर्ड यो अहिले बाहिर आएको रेकर्ड मात्र, अब त्योभन्दा रेकर्ड कति आउन बाँकी छ त्यो देखाएको छ। र त्यस्तै युएईको प्रमुख फेयरमोन्ट होटल र बुर्ज अल अरब नजिक आगलागी भएको छ र अबुधाबी र दुबईका अन्तर्राष्ट्रिय विमानस्थलमा उडानहरू अवरुद्ध भएका छन्। यो युएईमा यति क्षति भएको रेकर्ड बाहिर आएको छ। त्यसै गरी कुवेतमा रहेको अमेरिकी सैन्य अखाडा र दूतावासलाई लक्षित गरेर भएको आक्रमणमा करिब एक दर्जन सैनिक र 4 जना सर्वसाधारण गरी त्यहाँ करिब 1.5 दर्जन जतिको क्षति भएको समाचार बाहिर आएको छ र त्यहाँ 97 मिसाइल, 283 ड्रोन प्रहार गरिएको रिपोर्ट बाहिर आएको छ। त्यसै गरी बहराइनमा अमेरिकी जलसेनाको 5औं फ्लिटको मुख्यालय र आवासीय टावरहरूमा आक्रमण भएको छ र त्यहाँ करिब आधा दर्जनको मृत्यु, 50 जनाभन्दा बढी घाइते भएको रेकर्ड चाहिँ के भन्दा बाहिर आएको छ। त्यसै गरी साउदी अरब र साउदी अरबको अल खर्ज क्षेत्रमा त्यहाँ मिसाइल खस्दाखेरि 2 जना विदेशी नागरिकहरूको मृत्यु भएको कुरा बाहिर आएको छ भने एक दर्जनभन्दा बढी घाइते भएका छन्। त्यसै गरी कतार र ओमान, कतारको अल उदैद सैन्य अखाडामा मिसाइल प्रहार भएको छ र त्यसमा त्यहाँ भएको मानवीय क्षति अहिलेसम्म बाहिर आएको छैन, तर 2 दर्जनभन्दा बढी घाइते भएको कुरा विभिन्न समाचारहरूले बाहिर सार्वजनिक गरेका छन्। र ओमानको टुक्म बन्दरगाहमा भएको ड्रोन आक्रमणमा करिब एक दर्जन घाइते र एकजनाको मृत्यु भएको समाचार चाहिँ बाहिर आएको छ। अब यो आक्रमणले स्टेट अफ हर्मुज, हर्मुज जलडमरू क्षेत्र पूर्ण रूपमा प्रभावित भएको छ, जहाँबाट करिब संसारको 1/3 कच्चा तेल ढुवानी हुन्छ र तेल ढुवानी ठप्प भएको छ र प्रमुख सिपिङ कम्पनीहरूले आफ्नो सेवा रोकेका छन् र कच्चा तेलको मूल्य यति बेला प्रति ब्यारेल $100 नागेको छ र यस क्षेत्रमा धेरैजसो प्रमुख विमानस्थलहरू सुरक्षाका कारण बन्द गरिएको समाचार बाहिर आएको छ। यो स्थिति तपाईँको के भन्दा मध्यपूर्वको सन्दर्भमा छ र जो नेपाली अब जो शान्ति सेनामा गएको संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामाथि पनि इजरायलले जो आक्रमण गर्यो, यो संयुक्त राष्ट्रसङ्घको मूल्य र मान्यता भन्दा बाहिर गएर अन्तर्राष्ट्रिय कानुनलाई पनि उल्लङ्घन गरेर गरेको यो आक्रमण हो। जस्तो इरानमा पनि त्यो जुन किसिमले अमेरिकाले विद्यालयमाथि प्रहार गर्यो, विद्यालयका त्यो बाल बच्चाहरू जुन किसिमले मार्यो, यो अन्तर्राष्ट्रिय कानुनको यो पूर्ण रूपमा उल्लङ्घन हो। यसले कथित आफूलाई मानवाधिकारवादी भन्नेहरू, मैले यिनीहरूलाई जहिले पनि यो मानवाधिकारवादी होइनन्, यी दानव अधिकारवादीहरू होइन, र ती यिनमा न धर्म हुन्छ न कर्म हुन्छ भन्ने यो कसैले पनि यसबारेमा कुनै स्टेटमेन्ट वक्तव्यहरू केही पनि यिनीहरूले चाहिँ निकालेका छैनन्। किन भन्दा कथित अधिकार कर्मीहरू भनेका एउटा पपेट जियोनिस्टहरूका यी चाहिँ के भन्दा चाहिँ पपेट दानवहरू हुन् भन्ने कुरा यो घटनाले पनि देखाएको छ। अब यसले के देखिन्छ भने यो युद्धको प्रभाव जस्तो हामीलाई लागेको थियो, जस्तो अब धेरैलाई लागेको जस्तो के हुन्छ र मध्यपूर्वमा युद्ध भएको छ, यहाँ के भएको छ र भन्ने किसिमको जुन किसिमको एउटा चिन्तन यहाँ छ। अब जस्तो एप्स्टेन फाइलको कारण नरेन्द्र मोदी त अब नाङ्गो रूपमा उनी इजरायलको पक्षमा उभिएका छन्, तर अब हर्मुज जलडमरूको कच्चा तेल ब्लकदेखि लिएर अब रुससँगको भारतको सैन्य परनिर्भरता, सैन्य हतियारको परनिर्भरता, अब यी आदि कारणहरूले मोदीका निमित्त त्यति सहज चाहिँ छैन हैन। जस्तो यो प्रोपगन्डामा जति सहज हुन्छ नि, प्रोपगन्डा अर्थात् जस्तो तपाईँको चाहिँ यसलाई जार्गन सिर्जना गर्नमा जति उनीहरूले समय खर्चेका छन्, त्यो जार्गनको पार्ट एउटा पार्ट रह्यो। वास्तविक व्यवहारिक तपाईँको पार्टमा जाँदाखेरि अब इन्डियनहरू यो सङ्कटमा छन् हैन। र अब अमेरिकी बेसमाथिको इरानको आक्रमणले अब अर्को इस्लामिक विश्वलाई अमेरिका विरोधी ध्रुवमा, किनभने यो युद्ध वारपार हुने बित्तिकै सम्पूर्ण इस्लामिक विश्वलाई यसले अमेरिकी ध्रुवका विरुद्ध उभ्याउने देखिन्छ। त्यसको बेनिफिट स्वाभाविक रूपमा रुस चीन ध्रुवले जो बहुध्रुवीय विश्वको अवधारणातर्फ केन्द्रित शक्ति राष्ट्रहरूले नै त्यसको फाइदा लिनेछन्। किनभने अब अहिलेसम्म मध्यपूर्वमा जस्तो अमेरिकाले शासन उसले के को आधारमा गरेको थियो भन्दा इस्लामिक राष्ट्रहरूमा विभाजन ल्याएर, हुन त उनीहरूको नीति नै फुटाउनु र हत्या हो, त्यो इस्लामिक राष्ट्रको विभाजनबाट उसले यो बेनिफिट लिएको थियो, होइन। तर अब यो युद्ध र अमेरिकी बेसमाथिको आक्रमणपछि जो त्यहाँको जनमत जस्तो शासक अब तपाईँको अमेरिकी दलाल जस्तो नेपालमा पनि छन् नि, नेपालमा जनमत भारतीय हस्तक्षेप विरोधी छ, तर शासक यहाँ इन्डियन दलाल तपाईँको 46 पछि लगातार छन्। हाम्रो नेपालको हकमा तपाईँले चाहिँ हेर्नुहुन्छ भने कन्डिसन त्यही हो नि त, शासक दलाल छ, इन्डियन दलाल छ, तर जनमत के भन्दा त्यो भारतीय हस्तक्षेप विरोधी छ। अब खाडी राष्ट्रको कन्डिसन के भन्दा जनमत अमेरिका इजरायल विरोधी छ, शासक जो सुन्नी इस्लामिक शासकहरू हुन् उनीहरू अमेरिका प्रस्त छन्। अब यो युद्ध र यो आक्रमणले सम्भवतः इस्लामिक विश्वलाई एक ठाउँमा ल्याउनेछ, हैन। इस्लामिक विश्वलाई एक ठाउँमा ल्याउने अवस्थामा अब यसको प्रभाव तपाईँको के हुन सक्छ भने इस्लामिक विश्व एक ठाउँमा आउने बित्तिकै मध्यपूर्वबाट अमेरिका बाहिरिनुपर्ने अवस्था सिर्जना हुने देखिन्छ र सम्भवतः अब यो युद्धले त्यही दिशातर्फ लगेको चाहिँ देखिन्छ, हैन। यसले गर्दाखेरि अब यो सामान्य चाहिँ होइन, हैन। अब यस बीचमा अब अहिले अमेरिकनहरूले मूलत चीनलाई चाहिँ गुहारिरहेका छन्, किनभने अब सुरुमा अब खामेनीको हत्यापछि यसलाई के भन्दा सत्ता पलट गर्छु भन्ने चाहिँ नि अमेरिकनहरू अथवा इजरायलीहरूले सोचे। अब यो सत्ता पलट गर्ने कुरा असफल भइसकेपछि अब फेरि इरानले वार्ता पनि अस्वीकार गरिदियो, अमेरिकनको प्रस्ताव पनि अस्वीकार गरिदिइसकेपछि यति बेला अमेरिकनहरू चीन गुहार्नेमा छन्। जस्तो यसै सन्दर्भमा अमेरिकासँग वार्ताका लागि चिनिया उप प्रधानमन्त्री फ्रान्स गएको समाचार अहिले चाहिँ के भन्दा बाहिर आएको छ। र यो त्यति बेला आएको छ जति बेला इरान अमेरिका युद्ध लम्बिने सङ्केत छ र इरान अमेरिका युद्ध लम्ब्याउने पक्षमा रुस रहेको छ। त्यो स्थितिमा फ्रान्समा अमेरिकासँग वार्ताका लागि चिनिया उप प्रधानमन्त्री जाँदैछन् भनेपछि यो जस्तो कि अब फ्रान्समै जानु अर्थात् युरोपकै राष्ट्रमा फेरि चीनले आफ्नो उप प्रधानमन्त्रीलाई अमेरिकासँग वार्ताको लागि पठाउनु भनेको अब युरोपियन राष्ट्रहरूको इन्ट्रेस्टसँग पनि, किनभने चीन भनेको व्यापारिक हो, उसको फ्रन्ट वार चाहिँ तपाईँको चाहिँ के भन्दा मा ऊ चाहिँ छैन, उसले ऊ के भन्दा व्यापारिक युद्ध मार्फत परास्त गरेर उसले चाहिँ आफ्नो पावर उसले त्यहाँबाट चाहिँ के भन्दा चाहिँ आफ्नो सो गरिरहेको छ भने रुस भनेको फ्रन्ट युद्धमा छ, जस्तो इरान भनेको फ्रन्ट युद्धमा छ। भने अब यो युद्धमा पार नलाग्ने देखिएपछि अमेरिकनहरूले यो चीन गुहारेका छन् र यो त्यही रणनीति अन्तर्गत यो चिनिया उप प्रधानमन्त्री फ्रान्स उनी चाहिँ के भन्दा जाँदैछन्। र भन्न त यसलाई चीन र अमेरिका बीच आर्थिक तथा व्यापारिक मुद्दामा उच्चस्तरीय संवाद अघि बढाउने प्रयास स्वरूप चीनका उप प्रधानमन्त्री हे ली फेङ अब शनिबार फ्रान्सतर्फ प्रस्थान गरेको भनेर चाहिँ बताइएको छ। तर यो वार्ता त्यति बेला हुँदैछ, यो कति बेला हुँदैछ भने पेरिसमा हुने यो वार्ता विशेष गरी अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच हुने सम्भावित यो भेटवार्ता अघिको यसलाई तयारीको रूपमा पनि हेरिएको छ। र अब यो भेटवार्ता भनेको मध्यपूर्वको जस्तो इरानको कुरा रह्यो, ताइवानको कुरा रह्यो, अथवा चीनसँग जोडिएको साउथ चाइना सीको कुरा होला, जस्तो यसमा युक्रेन रुस पनि प्रवेश गर्ला हैन। अब यो चिनिया समाचार स्रोतहरूका अनुसार ही लिफेङले मार्च 14 देखि 17 सम्म उनले फ्रान्समा अमेरिकी प्रतिनिधि मण्डलसँग आर्थिक, राजनीतिक र व्यापारिक परामर्शका लागि उनले चिनिया टोलीको नेतृत्व गर्ने भनिएको छ। र यो विषय चीनको वाणिज्य मन्त्रालयका प्रवक्ताले गएको शुक्रबार जारी गरेका छन्। र ती चिनिया प्रवक्ताका अनुसार चीनको वाणिज्य मन्त्रालयका प्रवक्ताका अनुसार वार्तामा दुवै देशका अधिकारीहरूले आपसी चासोका आर्थिक र व्यापारिक विषयमा छलफल गर्ने भनिएको छ। तर यो विषय, यो बहाना यो गराइए पनि यो विषय विशेष त मध्यपूर्वको अहिलेको इरान, इजरायल र अमेरिका युद्ध लम्बिँदै गइसकेको अवस्थामा अमेरिकनहरूले साइडबाट खोजेको, सेफ ल्यान्डिङ खोजेको देखिन्छ हैन। किनभने अब जस्तो रुससँग उसको फ्रन्ट वार भयो, मध्यस्थताको लागि तपाईँको चाहिँ अब के भन्दा रुस उनीहरूको लागि रहेन इरानको सन्दर्भमा, किनभने इरान युद्ध रुस लम्ब्याउन चाहन्छ, त्यो त दुगिनको नै आयो। भनेपछि अब जस्तो चीन त व्यापारी हो, उसको व्यापार त अमेरिकासँग पनि छ, युरोपियनहरूसँग पनि छ, युरोपियन युनियनसँग पनि त्यत्तिकै छ। त्यसले गर्दा जस्तो इरानको युद्ध लम्बिँदै जाँदा त्यसको प्रभाव त अमेरिका र इजरायल मात्रै होइन, त्यो त युरोपियन युनियनलाई पनि पर्ने भयो, मध्यपूर्वका अब अन्य इस्लामिक राष्ट्रहरूलाई पनि पर्ने भयो। भनेपछि अब यी सबै अहिले कहाँ केन्द्रित भएका छन् भन्दा यो युद्ध विरामको लागि उनीहरूले चीनलाई के भन्दा अगाडि सारेर बहादुरी से पछि हट रहे भने जस्तो अब यो प्रयत्न अन्तर्गत यो फ्रान्समा यो बैठक अहिले यो अमेरिका र चीन बीच विशेष त चिनिया उप प्रधानमन्त्रीको नेतृत्वमा यो डायलग अब यो भनौँ न सेकेन्ड थर्ड लेयरबाट भएको चाहिँ के भन्दा सहजै अन्दाज गर्न सकिन्छ। यसमा अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले अमेरिकी प्रतिनिधिमण्डलको नेतृत्व गर्ने उनले नेतृत्व गर्दैछन् भने त्यसै गरी अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रियर पनि यो टोलीमा सहभागी हुने बताइएको छ। र यो बिहिबार जारी गरेको वक्तव्यमा यो चीन र अमेरिका बीचको आर्थिक संवाद भनेर भनिएको छ यसलाई। त्यसले मैले तपाईँहरूलाई पहिला पनि भने नि, चीन भनेको के भन्दा वैश्विक हो, उसको व्यापारिक रूपमा हुन्छ कि। जस्तो योभन्दा पहिला अमेरिका र चीनबीच आयो नि यो एउटा ट्यारिफको द्वन्द्व, अब चीनले दुर्लभ खनिज पदार्थ रोकिदिने बित्तिकै ट्रम्पले घुँडा टेक्नु पर्यो हैन। त्यसले चीनको हतियार त्यो हो कि अमेरिकासँग लड्ने, जस्तो युरोपसँग लड्ने पनि होइन, उसको हतियार भनेको के भन्दाखेरि जस्तो अर्थतन्त्र हो। जस्तो नेपालमा भारतले केही हुँदा पनि नाकाबन्दी लगाउँछ नि, 46 सालमा पनि नाकाबन्दी लगायो, 72को संविधानको क्रममा पनि नाकाबन्दी लगायो, 27 सालमा पनि नाकाबन्दी लगायो, 19 सालमा पनि नाकाबन्दी लगायो होइन। जस्तो यहाँको राजनीतिक परिवर्तनमा जस्तो भारतले नाकाबन्दी राजनीति तपाईँको चाहिँ गरेको छ नि होइन, किनभने त्यो नाकाबन्दीले त सिङ्गो अर्थतन्त्र प्रभावित हुन्छ। जस्तो अहिले इरानले पनि त्यो गर्यो नि त होइन। अब यो आर्थिक लडाइँ कस्तो हुन्छ, जस्तो हर्मुज जलडमरू क्षेत्र उसले बन्द गरिदियो होइन, त्यही हो नि टकराव।
हर्मुज जलडमरू क्षेत्र बन्द गरिदिने बित्तिकै मोदीको पसिना त त्यहाँबाट कड्यो हैन। त्यसपछि अब इरानसँग हाम्रो सौहार्द सम्बन्ध छ भन्न थाल्यो तपाईँ। त्यसले जस्तो चिनियाहरूको यो हो एउटा, र दोस्रो अब उनीहरूले बुझेका छन् नि, अमेरिकनहरूले चिनियाहरूको के बुझेका छन्। अब चिनियाहरूको अब यसको प्रभाव त इरान, इजरायल र अमेरिका युद्धको प्रभाव त इरान र इजरायलमा मात्र रहेन, यसको प्रभाव त सिङ्गो साउदीमा रह्यो, कतारमा रह्यो, दुबईमा रह्यो, त्यहाँ पनि चिनियाहरूको लगानी छ होइन, चिनियाहरूको लगानी छ, नाफा घाटाको कुरा छ। त्यसकारण चिनियाहरूको कहाँनिर इन्ट्रेस्ट छ भन्ने कुरा अमेरिकनले यो बुझेका छन् होइन। यो बुझेको हुनाले उनीहरूले यो तपाईँको चाहिँ यो अहिले पेरिसमा हुन लागेको जो वार्ता चिनिया उप प्रधानमन्त्री सहितको अमेरिका अर्थमन्त्री सहितको यो वार्ता अब कहाँनिर भन्दा सिधै इरानको विषयमा उनीहरूलाई प्रवेश गर्न मिलेन होइन। जस्तो साउदीको तपाईँको तेल रिफाइनरी सेन्टर बन्द हुने बित्तिकै त्यसको प्रभाव त सिङ्गो अरब क्षेत्रमा पर्यो होइन। सबभन्दा ठुलो तेल रिफाइनरी कम्पनी बन्द हुँदा त त्यो प्रभाव त्यहाँ लगानी त चाइनिजहरूको पनि छ होइन। अब चाइनिजले हिसाब किताब गर्दा त उसको अमेरिकनहरूलाई पनि यो युद्धको प्रभाव चाहिँ के भन्दा चाहिँ पर्यो। अब उनीहरूको उद्देश्य खामेनीमा आयतल्ला खामेनीलाई सिद्ध्याइसकेपछि सबै कब्जा लिन्छौँ भन्ने थियो होला। अब त्यो त दिवा सपना भयो होइन। अब किन भन्दा यो युद्धले अमेरिकनहरूको एकल धुर पनि अन्त्य हुने कुरा भयो। अब यसमा उनीहरू कहाँनिर तपाईँको चाहिँ आएका हुन सक्छन् भन्दा जस्तो चीनको वैश्विक इन्ट्रेस्टलाई हेरेर यहाँ घाटा त चीनले पनि बेहोर्नुपर्छ, मध्यपूर्वको घाटा त अमेरिकाले मात्रै होइन, चीनले पनि बेहोर्नु पर्ने भयो। साउदी अरबको लगानी, कतारको लगानी, दुबईको लगानी। त्यसो भएको हुनाले उनीहरूले यो इकोनोमिक तपाईँको फ्याक्टलाई उनीहरूले पक्रेको। जस्तो असनको साउसँग कुरा गर्दाखेरि त नाफा घाटाको कुरा गर्नु पऱ्यो नि होइन। तपाईँले असनको साउसँग जानुभयो भने त अब यहाँ यति क्षति हुँदा तेरो यति घाटा हुन्छ, मेरो यति घाटा हुन्छ, अब के गर्ने त होइन। यो घाटा कम गर्नका निमित्त अहिलेलाई तँ र म मिलेर जाउँ, अनि तैँले यसो गर्दा तँलाई पनि फाइदा, मलाई पनि फाइदा। यो वार्ता यही किसिमको वार्ता हो होइन। तर अब यतिले निर्णय चाहिँ गर्दैन। किन भन्दा युद्धको सन्दर्भमा अर्थात् मित्र शक्तिको सन्दर्भमा रुस जस्तो विश्वसनीय चीन होइन होइन। यो नेपालकै सन्दर्भमा पनि लागू हुन्छ, यो संसारकै सन्दर्भमा लागू हुन्छ। त्यसले गर्दा चिनिया इन्ट्रेस्टमा यो युद्ध अब तपाईँको चाहिँ के भन्दा रोकिन्छ भन्ने तपाईँको चाहिँ देखिँदैन। यो किन भन्दा यो युद्ध अब कि त सत्ता पलट गर्न सक्नु पर्थ्यो अमेरिकनले, सकेन। त्यो मात्र होइन, अब तपाईँको मुस्तफा खामेनीलाई ल्याइसकेपछि झन् हार्ड सत्ता आयो होइन। यो युद्ध रोकिने भनेको रुसको इन्ट्रेस्टमा रोकिने होइन, रुसको इन्ट्रेस्टमा रोकिने, यो चिनिया इन्ट्रेस्टमा मात्र यो युद्ध रोकिने होइन। तथापि चीन र रुस अहिले रणनीतिक साझेदारीमा छन्। यसको अर्थ रणनीतिक साझेदारीमा हुनु भनेको अर्थ चिनियाहरूको आफ्नो इन्ट्रेस्ट छ, रसियनहरूको आफ्नो इन्ट्रेस्ट छ, समग्रतामा उनीहरू रणनीतिक साझेदारीमा छन् होइन। तर स्वार्थ त आफ्ना छन् नि त। जस्तो शीतयुद्धकालमा पनि सोभियत सङ्घ पनि कम्युनिस्ट मुलुक थियो, चीन पनि कम्युनिस्ट मुलुक थियो, तर सोभियत सङ्घको सम्बन्ध त भारतसँग राम्रो भयो नि चीनसँग भन्दा होइन। त वास्तवमा चीन र सोभियत सङ्घको राम्रो हुनुपर्ने हो नि होइन। तर शीतयुद्धकालमा आफ्नो इन्ट्रेस्टमा के भन्दा चीन अमेरिकासँग नजिक रह्यो, यो अहिलेको होइन, भारत सोभियत सङ्घसँग नजिक रह्यो। त्यसले आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ होइन। अब कतिपयले यो भेटवार्तालाई यसै महिनाको जो अन्त्यतिर अमेरिकी राष्ट्रपति ट्रम्पको सम्भावित चीन भ्रमणको तयारीका रूपमा पनि हेरेका छन् र ट्रम्पले मार्च 31 देखि अप्रिल 2 सम्म जो चीन भ्रमण गर्ने अपेक्षा गरिएको छ, यो कोणबाट पनि हेरेका छन्। यसलाई जस्तो बेजिङले नियमित एउटा कूटनीतिक यो अभ्यास अनुसार भएको भनेर भनेको छ।
अब यो ट्रम्पको दोस्रो कार्यकाल सुरु गरेपछि जो चीन र अमेरिका बीचको तनाव अर्थात् यो युद्ध, रुस र अमेरिका बीचको तनाव, इरान र अमेरिका बीचको तनाव, यसमा जो उनीहरूका मतभेदहरू प्रारम्भमा देखिए, त्यो मतभेद बीच उनीहरूको वैश्विक युद्ध पनि भयो। वैश्विक युद्ध भनेको फौजी युद्ध हुने त होइन, होइन। जस्तो उसले अमेरिकाले कर बढाइदिँदा चीनले दुर्लभ खनिज पदार्थ रोकिदियो, त्यो वैश्विक युद्ध पनि भयो। यसरी वैश्विक युद्धमा उनीहरू लेन गिभ एन्ड टेकमा छन्। तर यता यो अहिले यो जो यति बेला पेरिसमा जो वार्ता हुँदैछ, यो जस्तो अहिले व्यापारिक सम्बन्धमा वार्ता हुने समय चाहिँ होइन, किनभने युद्धमा छ, यो त्यो समय होइन। तर अब जस्तो बहाना के भन्दाखेरि यो व्यापारिक इन्ट्रेस्टको एउटा बहाना चाहिँ यहाँनिर रह्यो, तर समय चाहिँ यो होइन। त्यसले गर्दा समग्र रूपमा के बुझ्नुपर्छ भने इरान, इजरायल र अमेरिका युद्ध चीनको वैश्विक इन्ट्रेस्टमा रोकिँदैन, होइन। जस्तो चिनियाहरूको व्यापारिक स्वार्थका लागि इरान, इजरायल र अमेरिकाको युद्ध यो रोकिनेवाला छैन। जस्तो इरानले जवाफ अमेरिकनलाई दिइसकेको छ नि, यो के भन्दा हाम्रो इन्ट्रेस्टमा रोकिन्छ, होइन। जस्तो मुस्तफा खामेनीको अब शर्तहरू पनि आए, त्यो शर्त अमेरिकाले मान्नु, अब जो इरानले जुन शर्तहरू युद्ध विरामका निमित्त अगाडि सार्यो त्यो कडा शर्तहरू छन्, होइन, एकदमै कडा शर्तहरू छन्। जस्तो ती शर्तहरू अमेरिकाले स्वीकार्नु भनेको संसार बहुध्रुवीय विश्वतर्फ जाने भनेपछि यो त के भन्दा फाइट टु फिनिसमा जान्छ। त्यसले पनि मुस्तफा खामेनीको, इरानका सर्वोच्च नेता मुस्तफा खामेनीको पछिल्लो त्यो जो शर्त र प्रस्तावहरू आए युद्ध विरामका लागि, त्यो हेर्दा पनि देखिन्छ कि यो युद्ध सहज रूपमा अन्त्य हुने अवस्था चाहिँ छैन। अब तपाईँको इरानको युद्धबाट चीन बाहिर निस्कने अवस्था पनि छैन, किनभने हर्मुज जलडमरू क्षेत्रबाट जाने कच्चा तेल, सबैभन्दा बढी जाने कच्चा तेल इरानको चीनमै हो सस्तोमा। त्यसले गर्दा ऊर्जासँग जोडिएको छ यो। भनेपछि यति बेला तपाईँको चिनियाहरूलाई बिचमा रहने अवस्था पनि छैन र चिनिया इन्ट्रेस्टमा यो युद्ध विराम हुने अवस्था पनि छैन। त्यसले गर्दा यो प्रयत्न पनि अब के भन्दा अमेरिकनहरूले अब गरेका छन्। अब यो कति सफल हुन्छ कति सफल हुँदैन त्यो हेर्न बाँकी छ। तर यो बिचमा फेरि चीन र रुसको बिचमा पनि आफ्नो खालको डायलग, उनीहरू त रणनीतिक साझेदारीमै छन्, होइन, त्यो चाहिँ तपाईँको हुनसक्छ। त्यसले अब इरानको युद्ध यदि रुस लम्ब्याउने पक्षमा रह्यो भने यो चिनिया अथवा अमेरिकन इन्ट्रेस्ट, इजरायली इन्ट्रेस्टमा मात्रै यो युद्ध विराम हुन सक्दैन। यो स्थिति, यो अवस्था छ। त्यसले यो युद्ध रुसले लम्ब्याउन चाहन्छ र जस्तो रुसले बहुध्रुवीय विश्व अन्तर्गत उसले सभ्यताको कुरा अगाडि ल्याएको छ र रुसले इस्लामिक विश्वलाई एक ठाउँमा ल्याउने र इस्लामिक विश्वलाई अमेरिकी प्रभावबाट अलग गरेर त्यहाँबाट उसले चाहिँ के भन्दा अर्को काउन्टर दिने, मध्यपूर्वमा उसको चाहिँ त्यो लक्ष्य छ, होइन। त्यसको केन्द्र अहिलेको त्यसको सेन्टर भनेको इरान हो, होइन। अब इस्लामिक विश्वलाई एक ठाउँमा ल्याउने र सभ्यताको आधारको बहुध्रुवीय विश्वमा त मध्यपूर्वको सेन्टर त इरान हो नि, होइन। भनेपछि अब यो सभ्यताको ध्रुवीकरणको तपाईँको चाहिँ यो परिकल्पना र एजेन्डा पनि रसियनहरूको, यो चाइनिजहरूको त होइन, होइन। चाइनिजहरूको त त्यसलाई पछ्याएको मात्रै हो, चाइनिजहरूको आफ्नो योजना चाहिँ होइन। त्यसले चीनको व्यापारिक स्वार्थले यो युद्ध रोकिन्छ जस्तो लाग्दैन, किनभने यसमा चाहिँ के भन्दा रसियन इन्ट्रेस्ट नै। अब फेरि तपाईँको इरानको त के भन्दा अब यो 1979 को इस्लामिक क्रान्ति पछिको त्यहाँको सुरक्षा रणनीतिक साझेदारी र प्रमुख साझेदार त उसको रुस नै हो, होइन, चीनसँगको साझेदारी भनेको त वैश्विक साझेदारी मात्र बढी हो भने अब सुरक्षा साझेदारी त मूल त इरानको त के भन्दा रुस नै हो, होइन। चीन त एउटा साइडमा साझेदारी हो। चीन, उत्तर कोरिया जस्ता राष्ट्रहरू साइड साझेदारी भए उसका मूल तपाईँको के भन्दा साझेदारी त रुस नै हो। त्यो रहेको हुनाले त्यति सजिलो चाहिँ यसमा चाहिँ छैन चिनिया इन्ट्रेस्टमा। अब चीनलाई यहाँ सङ्कट कहाँनिर परेको हुनसक्छ भने जस्तो हामीले साउदी, संयुक्त अरब इमिरेट्स, कतार, दुबई, होइन, यो हामीले हेऱ्यौँ नि, यो क्षेत्रमा जो अमेरिकी सैन्य बेसमाथि आक्रमण गर्यो, त्यहाँ लगानी त चिनियाहरूको र अमेरिकनहरूको उस्तै उस्तै छ, होइन, अब उस्तै उस्तै लगानी छ। त्यो लगानीको हिसाब किताबमा अमेरिकनहरूले चिनियाहरूलाई कन्भिन्स गर्न सक्छन् यसमा, र अब चिनियाहरू फेरि कन्भिन्स हुँदैनन् भन्ने कुरा होइन नाफाघाटामा, तर चिनियाहरूको इन्ट्रेस्टमा मात्र यो युद्ध विराम चाहिँ सम्भव छैन। त्यसले यो युद्ध विराम सम्भवतः रुसको इन्ट्रेस्टमा बहुध्रुवीय विश्वतर्फ नै यसले लैजान्छ र यसका पछाडि रुस नै यो युद्ध विराम गराउने या नगराउने भन्ने कुरामा रुस नै निर्णायक रहन्छ, होइन, रुस नै निर्णायक रहन्छ। अब रुस निर्णायक रहँदा रुसको कुरा कहाँ आउँछ भन्दा युक्रेनको सन्दर्भमा पनि आउँछ, होइन, युक्रेनको सन्दर्भमा पनि रुसका आफ्ना कुराहरू आउँछन्, युरोपको सन्दर्भमा आउँछ, होइन, रुसले कुरा ल्याउँदा भारतको सन्दर्भमा आउँछ। त्यसले गर्दा यो चिनिया इन्ट्रेस्टमा मात्र यो हल हुने चाहिँ देखिँदैन। त्यसले हामीले हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्छ। धन्यवाद।